केटेम कतिको पो किनेर लगिदिएको होइन।
उता नि।
यो भोक लागेर होइन, पानीमा भिजाएर हामीले चाहिँ चाउचाउ खाइरहेको चाहिँ। तिम्रो त घिउहरू त अहिले त नकोटाउ है। हो न, दुःख होला।
अरूलाई हेर्नु पनि हुँदैन।
कति यत्रो अनि त्यस्तो यत्रो।
अनि आफ्नो
नेपाल हाई नमस्ते। र भित्र यसरी पस्न पाएको थिएन। कुखुराको सुप साथीहरू बनिरहेछ होइन। अनि त्यहाँनिर चाहिँ ओइ के पो यो खसीको, ए भेडाको, यो भेडाको सब उयो भयो।
हालेर मासु बटुकोमा छ, राख्दैन। ल फेरि के?
हस्। हेलो हेलो एभ्रिवान, सबैजनालाई नमस्ते, welcome छ फेरि पनि मेरो युट्युब च्यानलमा। साथीहरू, आज पनि मैले चाहिँ नयाँ भिडियो लिएर आइसकेको छु। आज चाहिँ तपाईँहरूलाई मैले भिडियो के लिएको छु भने ठ्याक्कै भर्मान जाँदैछु म चाहिँ। आज दिनको 2:30 भइसकेको छ होइन। आजदेखि नै राके भर्मान जाँदैछु। माथि मयुङ डाँडा जानुपर्ने छ आज। आज चाहिँ होमस्टेमा बसेर भोलि चाहिँ मयुङ डाँडा पुग्नुपर्ने छ। अनि म चाहिँ तपाईँहरूलाई त्यही गएको देखाउँदैछु, हेर्दै गर्नलाई साथीहरू सबैजनाले माया गर्दै गर्नुहोला। म चाहिँ जानलाई यहाँनिर रेडी भइरहेको छु ल। मेरो भारी देखिराख्नु भएको छ नि, यहाँनिर चाहिँ मेरो भारी चाहिँ र छोरी यता हाम्रो नुलाम्बुङ जानु खोजिरहेको थियो। आज पानी पनि पर्दैछ, त्यही भएर मैले नलगेको उसलाई चाहिँ।
टोपी चाहिँ बाँकी झर्दछ त्यसले।
छोरी ज्ञानी भएर बस्ने ल। मिस you, मिस you छोरी।
अनि हाम्रो पालो भोलि खै मिस you मामुलाई यसो गर्ने मिस you.
thank you छोरी।
हाम्रो रमाइलो हाम्रो मिलन साम्पाङ भ्लगबाट आउँछ, सकिलाको सकिलाबाट आउँछ है दर्शकवृन्द, दुइटै च्यानललाई हेर्नु होला।
आफ्नो आफ्नो छ साथीहरू।
नुलाम्बुङ साहेबुङ र मेरो भोलिको भिडियो।
छोरालाई त स्कुल पठाउनु कन्टिन्यू, खाजा साजा रेडी गरेर खाजाहरू मजाले बनाएर है।
स्कुल जति लाग्छ होला नि उसको त साँच्चै। ल ल ल, अनि मान्छे ओढ घाम लागिहाल्छ, अगाडि भिज्दैन।
हो त नयाँ त्यो त रेनकोट त म त अस्ति काम गर्दै काबु भएको हुँदैन।
अनि अर्को यो माथि टाउको माथिबाट छोप्यो। अनि
यो भारी यहाँनिर हाम्रो मान्छेले छोप्नलाई प्लास्टिक रेडी गरिराख्नु भएको छ।
छाता त चाहिने होला नि त भरे नि।
छाता के लानु, खाजा लानु कि नलानु नि बाटोमा?
छाता
खाजा
अटोमा भइहाल्छ नि, पुगिहाल्छ नि माथि।
हो ल त।
एक एक जम्बु रक्सी खानु अनि ठिक्क हुन्छ।
यो मेरो भारी मजाले छोपिदिनुहोस् है साइडमा पछाडि।
छाता त बोक्नै पर्छ होला है यसरी।
नुलाम्बुङ राई गरम पो भएछ त हौ भाइ। मैको टुप्पी यहाँ पुऱ्याउनु परेको छ त हौ साथीहरू, गाह्रो छ हौ। म चाहिँ हाफ प्यान्ट लाएर जाँदैछु साथीहरू। जुक्का बाटोमा बेसी पाउँदो हो है, जुक्का हुन्छ पानी झरीमा, अनि हाफ प्यान्ट लाएर गएको क्या।
जुक्काले भरे
थाप्लो बोक्नु पर्दैन होला।
कति केजी छ, कति जम्बु?
8 जम्बो छ।
ए 15 केजी 16 केजी रहेछ।
ए गजब भइहाल्यो नि मिलन सर, किन छाता बोक्ने हो, भारी बिना पर्दैन।
धेरैमा 20 केजी। ठुलो पानी पऱ्यो भने त छड्के भिजिहाल्छ नि। रहरमा त भिज्दा नि केही पनि हुँदैन।
हो नि, रहरले के गर्ने छोरी भाइ। खै ल्याउनु यो चाहिँ मेरो मोबाइल छोप्ने पानी आयो भने के च्याप्पै च्याप्पै। ल गएँ ल। ल म हिँडेँ साथीहरू, अब चाहिँ घरदेखि 2:30 भइसकेको छ होइन। कति बजी पुग्छु म चाहिँ थाहा भएन, म गएको छैन। उता सावापट्टिबाट जाने अरे आज, फर्स्ट टाइम म चाहिँ सावापट्टिबाट जाँदैछु। कतिको लामो दूरी छ त्यो पनि थाहा छैन, आजै अब थाहा हुन्छ। मेरो छोरीले चाहिँ यहाँनिर मलाई पुऱ्याउन आएको अरे, यहाँ परसम्म हेरी पठाउने अरे बिचरा। कति जानु मन लागेको होला है, उसलाई जानु मन लागेको छ नि, तर के गर्नु, जुका बेसी पाउँछ, उकालो छ ठाडै उकालो कि, अनि त्यही भएर मैले उसलाई चाहिँ नलगेको। उकालो हो त नि छोरी, यहाँनिर मेरो छोरी। ल छान्नु बाई बाई, घर जानु ल। क्यानु हाँस किन कता जाने? लु बाई बाई गर्नु न मामुलाई। बस हिँडेको अब आजैदेखि, आजैदेखि घुम्नु हिँडेको अब। लु बाई बाई छोरी, जाऊ ल बाई।
तपाईँ होइन भोलि पर्सि आउनु।
ल ल ल ल, ऊ भाइले त बाई बाई गर्दैछ दिदी भएर। लु बाई बाई ल छोरी, जानु ल, जाऊ जाऊ ल बाई लु।
हेरी पठाउने।
ए ल ल ल,
उतादेखि छिरिन्छ भनेर।
ए ल ल ल ल ल। हाम्रो साथीहरू यहाँनिर भेला भइरहेछ। म त काटुमा पो छु है, जाङ्गेमा पो छु त भन्छन् तपाईँ।
हामी पनि जाङ्गेमै हो।
लिनु न, हामी सबैजना हो।
भरे जुकाले
लिनु।
आशिका निस्किसक्यो अरे।
निस्किन त।
लु लु छिटो निस्कोस् न, रात पर्छ अहिले।
त्यहाँ टिकाहरू उक्कै पठाएछ लाइन आएर।
नक्कले हुँदैछ। ल यहाँनिर यी सबैजना हामी चाहिँ भेला भएर जाँदैछौँ।
कहिले निस्किने मन्दिर चाहिँ
खै भारी मिलाउन छिटो भारी।
यहाँदेखि आधी आधी मिलाएर लैजाऊ न माथि लगेर नि। माथि र त्यहाँ पर।
हामी हिँड्यौँ यहाँ फलाटेमा सबैजना भेला भएर। मेरो भिनाजु यतै। खै भेना, हेर न भेनाको तालु। ल आउनु आउनु, यहीँ अब फलाटेमै 4 बजिसक्यो, भरे राति पुगिन्छ होला।
लु यो पारा चाहिँ गाह्रो भयो कि लु।
के भयो भेना? हेर न हिरो पल्टेर हो भेना पुरा। के साह्रो नक्कल गरेको भेना?
के को जोस?
सुट बुट छाता छाता
यो त बोक्नु पर्ने होला।
कसले बोक्छ यसलाई?
लु केटा।
अब काट्न बोक्नु न तपाईँले नै। अलिक तपाईँ बलियो मान्छे।
छिटै आशिका चाहिँ नमस्किकन, ढिलो भइसक्यो, 4 बजिसक्यो अहिले। झ्याम्की झ्याम दिन्छ अनि
आज मात्र बस्ने हो, सधैँ बस्ने हो।
अहिले गाला पड्काइदिन्छु म बहिनी भए पनि।
ल ल गाला छैन अर्को छ।
यो त महा फटाइ छ है साथीहरू। ल हेर्नु है,
तपाईँले त
औषधि गर्ने बेला भएको छ। भेना औषधि गरिदिनु त। लु ओइ बजाइदेऊ न आशिका।
बज्यो त।
अँ टेम कि टेम
हजुर छाता अरे पर कसको छाता लाने है? कसको छाता छोडेको?
मिलिहाल्छ नि त भेना।
अनि कहाँ त्यो बसेर हुन्छ बेकारमा मान्छेले के भन्छ?
अन्त यी हामी साली भेना त, हामी साली भेना भोलि यस्तो गर्दै झन्नुपर्छ, यसो गर्दै छुने गर्ने यसो मात्रै है,
कसो गर्दै हो फेरि?
लु त्यसो नगर, त्यसो चाहिँ नगरौँ है, फेरि
छुँदैमा केही हुँदैन हौ मेरो भेना चाहिँ के साह्रो। अनि यसै गर्दा चाहिँ के बिग्रिन्छ?
बिग्रिन्छ नि।
तपाईँलाई सिरिङ्ग चाहिँ हुन्छ होला,
मलाई चाहिँ हुँदैन, सिरिङ्गा चाहिँ मान्छेले लास गर्छ।
झट्का लाग्छ
सिरिङ सिरिङ झड्का लाग्दो हो नि त भेना तपाईँलाई
के को झड्का लाग्छ र?
लाग्नु छोड्यो अब है।
म अब
एक सय कतिको पो किनेर लगिदिएको होइन? 25 रुपियाँ थियो, एक दर्जन दिएको थियो के। अनि त भरे लगेर एउटा खाएको त
तेरा
यहाँ माथि निस्किसक्यौँ हामी। ओए के भन्छ यो ठाउँलाई?
यसलाई भोटे घरिरीको छेउ यसलाई माने भन्छ नि बाजे, कि के भन्छ यसलाई?
भोटे माने
साङ्कालु
साङ्कालुङ। साङ्कालुङ आइपुग्यो।
साङ्कालुङ, साङ्कालुङ भन्ने ठाउँमा आइपुग्यौँ साथीहरू। यहाँ यी सबैजना हिँडिरहेछ है। अनि मलाई चाहिँ भोक पनि लाग्दैछ है।
सुकेर पेटो भयो।
अब चाहिँ
साङ्कालु भनेको के हो?
अब खाजा खाने मात्रामा खाजा बोक्ने चौतारा छन्।
चल खाजा के बोकेको छ आशिकाले? अब खाजा पुरी, छ्या कस्तो खालको पुरी बोकेको हौ?
मैले पुरी हौ। के को गहुँको कि कोदोको कि खबरको कि मैदाको?
मैदाको पुरी होला हौ।
मैदाको होइन है।
चिच्चीको बुढी, चिच्चीको पो अरे त, चिच्चीको पो अरे।
किट्टीको चिचीको। ल ठिक छ, खानुपर्छ। माथि चौतारामा बिसाएर
झन् त्यता मिठो नि त।
कुन ठाउँको
कति राम्रो फुल फुलेछ हौ बाटोमा साथीहरू, हेर्नुहोस् त।
होस् न त, होस् न, त्यो होस् न।
नै छिटो नै
आरती यहाँ हेर्नु है साथीहरू, भारी बोकेर कस्तो रिसाएर हान्ने गरे जस्तो गरेर मलाई हेर्दैछ भने भाइ
भारी बोक्दा कसलाई चाहिँ हाँसो
टोक्छन् क्या र आज।
साह्रै मजाको।
कस्तो राम्रो सिँढी है, टक टक टक।
आउनुहोस् है तपाईँहरू पनि यसो
मिस्टे जाने बाटोमा त यस्ता रहेछ यार, मयुङ जाने बाटो। यो बाटो फर्स्ट टाइम हिँडिरहेको छु म चाहिँ, कहिले हिँडेको थिएन।
यो मेरो बारी हो।
यो मलाई बेच्नु लु, कि सालीलाई त्यतिकै दान गर्नु।
हाम्रो
दान दिँदा हुन्छ सालीलाई है।
हाम्रो जग्गाहरू किनबेच हुँदैन।
आरती गलेर रातै भइसक्यो बिचरा, भारी बोकेर
हेर्नु सक्दिनँ कि
सुन्नुभयो?
है।
साथीहरू, खुट्टा दुखेर।
मलाई सास भरेर गाह्रो छ।
हाम्रो जग्गाहरू किनबेच हुँदैन।
किन भेना, किन हो है त्यस्तो भयो।
हजुर, हकभन्दा माथि।
क्या राम्रो सिँढी त, वा
भविष्यमा माथिबाट घर बनाउनु सोच्यो हजुर।
सिँढीहरू पुरै सिँढी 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 हेर्नुहोस् त, टक टक लाएर हिँड्नलाई। यो चाहिँ के भन्ने ठाउँ भेना?
यो भोटे घरेरी।
ए भोटे घरेरी भनेको यही हो।
अब उमालोमा चौतारा यो ढुङ्गाको सानो
कस्तो राम्रो सिँढी के यहाँ चाहिँ साथीहरू, टक टक लाएर हिँड्नलाई
यता ठुल्ठुलो टार पो छ त।
यो पारीकोले लगाएको अरे हौ दिदी।
सिँढी कस्तो राम्रो लाग्यो कि, कति ठुलो फराकिलो।
तामाङले।
यहाँ 2 मिटरको लाउनुपर्छ नि।
यो हिँड्दा यहाँनिर हिँड्दा चाहिँ एकदमै बेग्लै खालको आनन्द मजा आइरहेछ साथीहरू। हजुरहरू पनि मयाङ घुम्न आउनुहुन्छ भने यही बाटो आउनु होला, एकदमै रमाइलो रहेछ। मलाई चाहिँ राम्रो लाग्यो। सबैजना हिँडिराख्नु भएको छ। ऊ कहाँसम्म छ यो चाहिँ, निकै माथिसम्म देखिरहेको छु।
बोल्नै भएन है।
सास बढेर अब यसरी से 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 पनि भइराखेको छु होइन। अनि अब यो क्यामेरा चाहिँ पुरै हल्ली पनि राखेको छ। भिडियो चाहिँ तपाईँहरूलाई एकदम झिरझिर झिरझिर झिरमिर आउँदैछ होला, त्यही पनि हेर्न चाहिँ नछोड्नु होला सबैजना गाइजहरू। ल भोटे घरेरी भन्ने ठाउँमा आइपुग्यौँ हामी चाहिँ। यहाँ चाहिँ चौतार पार्टीहरू पनि रहेछ। यो को कसको पार्टी चौतार हो यहाँनिर?
रामाम र माइला बाजेको ल
ए कस्तो राम्रो लाउनु भएको रहेछ। पुरै गलेर साथीहरू हात कामिरहेछ, भोक पनि लागिरहेछ मलाई चाहिँ, थरथरै लागिरहेछ है। कोही ऊ टिकटकहरू बनाउनुमा व्यस्त छ हेर।
सकिँदैन, सकिन्छ भनेको सकिन रहेछ।
अनि साउनमा त के पो रातो मेहेन्दी कि के लाउँछ क्या, ऊ चाहिँ पुरै कालो लागेछ आशिकाले चाहिँ,
म चाहिँ कालो लगाएको अर्ग्यानिक, हाम्रो गाउँको अर्ग्यानिक।
अर्ग्यानिक है। पानी चाहिँ त्यहाँ पर रहेछ है। ल
लु तिमी खाने
पेप्सी ल्याइन है, चाउचाउ खाउँ ल, भोक लाग्यो।
मिसाउनु। 5 बज्छ, 5।
5 बजे है, 5 बजे लु, कतिखेर पुग्नु नि नारायण। ल हाम्रो भारीहरू यहाँनिर
पुगिन्छ। ओए होइन, मेरो खुट्टा चाहिँ ला यस्तै जानुको।
परनिर धारा रहेछ। भेनाले पानी पनि खाइसक्नुभयो होइन, पिलाइसक्नुभयो भेना पानी।
दामी छ त
चप्पल बोकेर जानु।
दामी छ अरे, मिठो छ भन्नु न।
दामी छ नि।
ल चौतारमा सबैजना यहाँनिर आराम गरिरहेछौँ हामी चाहिँ। कस्तो दामी के चौतार चाहिँ।
दामी आनन्द छ न।
आउने
जाऊ न माया, सँगै बस मायासँग। मायाले बोलाइरहेछ उहाँ, आऊ न माया भन्नु त भेना, बोलाउनु न। त्यो भेनाको आँखा चाहिँ कहाँ हो? आँखा चाहिँ केमा छ
उता नि जता जता आफ्नो हुन्छ त्यतै जहिले पनि आफू जान्छ।
हो है त्यस्तो। यहाँनिर चाहिँ हाम्रो बाजेको फोटो रहेछ, उहाँको चौतारा।
अनि बजारतिर जानुहोस् न, तपाईँलाई मन परेको चिजतिर आँखा चाहिँ गइराखेको हुन्छ।
श्रीराम प्रसाद राई बाजेको फोटो यो चाहिँ चौतारामा। ल चाउचाउ खाउँ अब चाहिँ, खाजा भोक लाग्यो।
म त खाँदिनँ, ल नखाने।
खानु न भिजाएर खानु न है।
खानु न हौ, के साह्रो हौ।
के चाहिँ खानुहुन्छ? के आशिकाले बोकेको ऊ पेम्पाक ल्याएको छु भन्दै थियो रोटी मलाई। Thank you, त्यही छोडिदेऊ।
Welcome. म त मायामा यसरी सम्झाउन मलाई गाह्रो छ।
हाम्रो आरती यो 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 भन्दाखेरि म चाहिँ थप्दिनँ परेछ है।
खाने नि बाजे। ए पराठी चाहिँ के खालको नि?
खाऊ लु चाउचाउ।
रमपम।
वाइ वाइ ल्याउनु होइन, मिठो हुन्थ्यो वाइ वाइ चाहिँ।
म थाहा भएन नि त।
हेर्नु पसिनाले पुरै के ड्यामेज भएको भेना?
खै ल्याउँछ त बेबी, के भएर?
आशिका, आशिका तिम्रो उसलाई बाजेलाई देऊ न तिमीले बोकेको पुरी।
नदिनु त्यो बाजे त अलि फर्किन्छन्।
ल पल्किन्छन् अरे
किन कसरी
पल्किन्छ कति खाइसकेको,
कसरी?
यो बाउलाई त पल्किन्छन् अरे।
पल्किन्छ है साथी हो, यो बाजे पल्किन्छ, पुरी खाने बानी भएर।
कतिपल्ट खाइसकेको।
पुरी तपाईँले खाइसक्नु भएको पुरी?
अनि ओइ अस्ति अनि त्यत्रो पकाउँदा दिएको के हो तपाईँ खेतालामा पनि मेरोमा पनि दिएको,
ए अँ अनि त मेरोमा पनि दिएकै हो, मैदाकै साथीहरू फेरि पुरी चाहिँ।
त्यो त
त्यही त नि।
यो भेना त खालि आशिकाले पकाएको पुरी।
मेरो निजी पो त, त्यो निजी अरूले
हजुर निजी चाउचाउ खान अबिसन, छिटो खाएर
अब यस्तो चप्पल पनि नबोक।
यो सबै दिएको जस्तो लाग्यो।
जाउँ है, रात परिसक्यो, जुत्ता होला।
यस्तै हुन्छ होइन र चाउचाउ?
कस्तो साथीहरू टिकटक हुन विषय गरेर चाहिँ चाउचाउ
टिकटक होइन, यति कालो छ आज मेरो अनुहार।
गोरी छौ है, गोरी छौ नि त भेना, भेना गोरी छौ भनिदिनु न।
मस्तै हो मुसो ढाका जे भन्छ म राम्रै देख्छु।
राम्रै देख्छु।
यी हेर त, यी कालै कालो छौ, तिमीले मलाई मन पराइराखेको छ।
मायाले राम्रै देखिहाल्छ हामी। आँखाको निशाना ट्याक्कै मैतिर अरे के।
यस्तो चाहिँ लाज लाग्दैन।
यस्तो।
यस्तो गरेको हौ, कहाँ यहाँ देखाएको छ त?
बाजे बाजे खै त्यस्तो साह्रो परेको।
यो भेना त हरेक कुरा याद गरिरहनुहुन्छ हौ।
बानी त तिमीले नै गरेको हो।
काली रिस उठ्ने कुरा चाहिँ नगर्नु त।
बानी चाहिँ लु आशिकाले
आज चाहिँ मेरो अनुहार रातो मेहेन्दी र कालो मेहेन्दी छ।
स्वागत छ तपाईँले।
कसले मलाई रातो मेहेन्दी लगाइदिन्छ भन्छु मेहेन्दी।
हेर त, नत्र भए
ऊ भेनाले
लभ बाइट लभ बाइट हेर्नु न दिदी
भेना के हो ल भाइ, तपाईँको त नदेखाउनु न हौ, छोड्नु पर्ने चिज त देखाउनु हुँदैन।
हालिदिनु।
होइन बात हेर्नु न भनेको। के गर?
यो डरै न डरै छ त, यस्तै हुन्छ त। यो चार्जर त धेरै भएको रहेछ।
जाउँ भिजाउनु।
यति साह्रो डह्रो त हुँदैन त।
बिजा खाने बाजे मसला खाने।
मसला त खाने।
कति लगाइदिनु बाजे पानी?
ल यहाँनिर चाहिँ भोक लागेर होइन पानीमा भिजाएर हामीले चाहिँ चाउचाउ खाइरहेछौँ।
भरे। यो त खोर्सानीको छ त हौ।
कतिजनाको लिएको हो फेरि उयो पनि
तिनजना। यता पानी चुइन्छ कि हो? चिसो रहेछ पानी चाहिँ।
मिठो अरे नि त।
पानी
कम्ती त हो।
त्यही त हो।
ए
टिकटक बनाउँदैछ खतरा केटीले, टिकटक वाली।
खोइ फोन यहाँ
म पनि आउनु पो।
जाउँ जाउँ भेना।
नजाउँ।
साह्रो नसाह्रो थियो नि त।
भोक प्यास मेटाउनु पर्छ नि।
आज मुनुहार हो कि क्या सपना छ देख्दैछु त गोरो गोरो।
क्युटी क्युटी तिमी सधैँहरू क्युटी नानी भेना खाइसक्नु भयो क्या? क्युटी काली काली जस्तो
आउँदिनँ आउँदिनँ, आउँछ भनेर पर्खिराखेको।
भेना त्यसो गर्दैन न पठाइ भयो। अभिसान गुन्डा तल खाँदैछ ऊ। हेलो अभिसान, लु जाउँ न, रात पऱ्यो, कतिखेर पुग्नु? बाबरे राति पुऱ्याउने रहेछ आज चाहिँ भाइ।
रातो परे पनि पऱ्यो, हामी त बाटो चाहिँ यसो।
तपाईँकै इमान्दारी कसले भन्छ तपाईँलाई इमान्दारी?
म इमान्दारी त अनि सोध्नु नि।
16 वर्षे तरुनीलाई आँखा लाउने मान्छे पनि इमान्दारी हुन्छ थोरै? 16 वर्षे तरुनीलाई आँखा लाउने पनि इमान्दारी हुन्छ?
त्यो चाहिँ यस्तो के
त्यो नानीको चाहिँ पैसै चढेको छ है। लु साथीहरू कोही तपाईँहरू हुनुहुन्छ भने आउनु होला आचिका राईलाई लानको लागि। ल हेर न,
पैसाको हुन्छ
पैसाले मात्ने कि।
यतातिर छिटोतिर छ त नि।
भेना मेरो डोका बोक्नु न तपाईँ, म तपाईँको एकछिन बोक्छु है।
पैसाले म मातेको होइन।
के अरे, के गरिदियो अरे? यहाँ भेनालाई साह्रो पर्छ। ऊ हेर न, त्यस्तो बोलिस् भनेर पुरा भेनाले दिनु हुँदैछ है। हो न, दुःख होला।
दुःख के माया लाग्दैन।
भारी बोक्नु न, लु लु बोक्नु नि, म कुट्दिनँ क्या, बोक्नु न।
मेरो भेना मेरो बोक्नु, म एकछिन तपाईँको झोला बोक्छु ल।
माया लागेन अरे सालीलाई, त्यत्रो भेनालाई कुट्दा।
माया लाग्छ नि, लाग्ने ठाउँमा लाग्छ, लाग्ने बेला लाग्छ नि त भेना।
लामो छ कि राम्रो
होइन हुँदैन न, यत्तिकै ठिकै हुन्छ। तपाईँ र म पालो पालो त बोक्ने हो नि।
पानी
बेला बेलामा नि त दिदी माया त लाग्निहाल्नु पर्यो नि।
बेला बेला तिम्रो याद खुब आउँछ भन्ने जस्तै हो त।
जाठा आइया चल्नुपर्छ।
नगर्नु नि। अनि आफ्नो
ए भेना र मेरो चाहिँ झोला साटेर बोक्दैछु मैले चाहिँ। अघि तल पनि साटेर बोकिरहेको थिएँ, लास्टै छोटो भयो कि क्या आज के फेरि राम्रो त।
मैले छोडाइदिएको थिएँ। आहा आहा, अहिले चाहिँ पुरा परदेशी जस्तो देखियो होला है साथीहरू, यसरी बोकेर हिँड्दा है।
यतिकै त झन् राम्रो। मलाई त भरिया जस्तो देखियो है।
हाम्रो आशिका चाहिँ पुरै भरिया जस्तो साँच्चै देखिरहेछ है। हो ढाक्रे कत्रो हो भारी पनि फेरि।
त्यही त नि, यत्रो छ है गाई छ, मलाई सघाउन आउनुहोस् कसै त, यति माया र दया छ भने।
ए ऊ फेरि भेनाले ए छाता म ल्याइहाल्छु नि भेना, नबिर्सिनु न तपाईँ।
त्यही त नि, त्यत्रो साली।
अनि किन रहेछ के?
के चाहिँ स्याम्फुल ए के के लाग्छ भनेर यी रात परिसक्यो।
बेबीको छैन र बेबीको।
तितेपाती लगाइदिँदैछ मेरो बेबीले, thank you.
Welcome.
मेरो छैन।
मलाई नि
सबैजनालाई लगाइदिँदैछ उसले चाहिँ। ल ल नानीलाई पनि।
टाउकोमा लगाइदिएको छु हौ छोरा यहाँ।
भेनाको चाहिँ गोजीमा
यहाँ चाहिँ घर बनाउनु भनेको के?
हेर्नु न, यो बाजेको चाहिँ के चिलाउँछ घरिघरि।
ल बनाएर, ल बनाएर आशिकासँग बस्नु ल भेना, हामी कहिलेकाहीँ आउँछौँ।
यो चाहिँ ठुलो ल।
अनि म चाहिँ लुकामारी गर्छु है, म चाहिँ लुकामारी गरेर हेर्छु।
अनि के चाहिँ अगाडि हो?
जस्ट जोक्स है साथीहरू, मैले रमाइलो गर्दै गएँ नि त मेरो बुइनीलाई, मेरो भिनालाई। आज चाहिँ मेरो भिना र बुइनीलाई चाहिँ मैले जोक्स गर्दै हो क्या। आइज छोरा, आइज आइज बेबी, कमान बेबी।
बेबी आऊ मेरो बेबी, कमेन कमेन बेबी, यता हेर्दै आउन, यता हेर्दै आउन फोनमा।
हाम्रो बेबी त ऊ हाम्रो बेबी यसरी हिँडिरहेछ। ल हिँड्न नि सिँढीमा, सिँढीमा हेर पुरा टक टक पत्ता झरेर छन् त।
हाई गरिदेऊ न, हाई गरिदेऊ न, खै खै हाई गरेको, हाई गरिदेऊ, हाई हाई गरिदेऊ।
हाई हाई हाई, हाम्रो अभिसन र मै टक टक लाएर हिँडिरहेछन्, सबैजना पछाडि आउँदै हुनुहुन्छ भारी बोकेर है। हेत्तेरी गाह्रो छ, गाह्रो छ, गाह्रो छ, तर पनि साथीभाइसँग यसरी हिँड्दा चाहिँ एकदमै इन्जोय हुन्छ साथीहरू, रमाइलो हुन्छ।
के गर्नु, गाउँघरमा त गाह्रो छ हौ। हो,
म चाहिँ एकदमै इन्जोय लिन्छु क्या साथीभाइहरूसँग यसरी हिँड्न पाउँदा चाहिँ रमाइलो फिल हुन्छ। यो भेनाको उयो बोकेको त कति गरौँ रहेछ हौ। भेना के बोक्नु भयो? कसम भेनाले यहाँ चाहिँ मालको टुक्रा बोक्नु भएको छ है यहाँ है, यस्तो गरौँ छ।
मालको टुक्रा छ, मालको टुक्रा। हो बेबी छिटो
यो बाउलाई हँसाएर मारो उकालोमा। हाँसेको हेर न, हाँसेको हाँसेको कि
आया गले
उकालोमा नि हँसाउँछ अनि गल्छौ त अनि।
यसो घरिघरि त हाँस्नु पनि पऱ्यो नि हौ, गलेको त थाहा हुँदैन नि, गलेको महसुस हुँदैन।
मरियो मेरी आमै मरियो, के गर्नु र भिनाजु बिचरा तक्लो टाउकोमा है, नाम्लो डोका र नाम्लोले कहिले छोडेन है।
भन्नुहोस् भन्नुहोस्, अब के गर्नु त?
लग्नु
हिँड्नु न है।
ल हिँडौँ न है, हिँडौँ हिँडौँ मायाहरू, उकालोमा सिँढीमा टक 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 लाएर है।
पहिला म मालिकोमा जाँदाखेरि खालि यो कटुस टिपेर खान्थ्यो।
यो कटुस यो बोटको रहेछ है, भेनाले कटुस खानुहुन्थ्यो अरे, कटुस।
अनि त्यसलाई खाने।
ल यहाँनिर चाहिँ फेरि साथीहरू थारै उकालो नाक ठोक्ने रहेछ।
अप्ठ्यारो बाटो क्या यहाँ नै हो सबै।
म बामी सर्दै आएको, हाफ यो चार पाउ टेक्दै आएको
ओ धेरै नै गाह्रो छ।
ठेल्दै भुइँ कस्तो ठाडै उकालो क्या।
नाकै ठोकियो, तिमीहरूको पनि नाक
म त कस्तो डर लागेर चार पाउ टेकेर आएँ।
यो भिराइ त
लामो हुने चाहिँ ठोकिन्छ है, मेरो चाहिँ छैन पनि, नाक चाहिँ ठोकिँदैन नै।
नाक छैन र के छ त?
नाक जुत्ता छैन नि त,
जाने हामीले बनाएको एउटा
ए
सानो थेप्चे छ
है कसम हो।
ठोकिने बाटो हो यो।
उसले अहिले बोक्दैछ। जुक्का चाहिँ खासै नराख्ने हो कि क्या हो,
आउनु है तपाईँहरूको चाहिँ माथि नबिसाउनु है।
निस्किँदैछन्। हाम्रो भारी चाहिँ माथि बिसाउनु, भेना गर्नु भएको बिसाउनु हो।
बिसाउनु।
माथिमा नआउ, यहाँ आउन।
तपाईँको चाहिँ पेन्ट सुट बुटसँग कति जुगा पसिसक्यो होला।
अन्त माथिल्लो ढुङ्गामा बिसाएर आउनु तपाईँहरूको भारी।
म त हाफ प्यान्ट र चप्पलमा हो, म जुत्ता पनि नलिएको।
म हावा खानै आउनै भारी बिसाएर।
उसले खान्छ। ल आमामामा गर्मी त के भन्नु र यार। हजुर ल बिसाउनु।
त्यतै बिसाउँछु।
बिसाउ बिसाउनु भेना, मेरो त्यतै बिसाइदिँदा पनि हुन्छ त, पेप्सीहरू त हुने लडाइदिनु त्यतै।
को लुङ्गी पल्टाइदिनु।
आज चाहिँ मेरो एकचोटि साटेर बोकौँ ल, कस्तो हुन्छ। लडाइदिनु न त्यो, तर पावर ब्याङ्क छ त्यो, पावर ब्याङ्क एउटा, अरू केही छैन।
ए कुन त्यसले हुन्छ।
यसले हौ भए त पानी बोकेर खानुहुन्छ।
पेप्सी लिएनौ,
अब माटोमा
मान्छे यहाँ तिर्खा लागेर।
तिर्खा लाग्यो झन् चाउचाउ खाएको त गाह्रो भयो। गर्मी त भाइ ल हावा खाउँ सबैजना, अब हावा खाउँ है, हावा खाउँ। भारी बिसारा।
सानीको काखमा बस न।
ल अब जाउँ न, जाउँ छिटो, ढिलो हुन्छ, 6 बजिसक्यो। नमस्ते, डबल डबल नमस्ते नमस्ते। जाउँ न। ओइ आशिका उठ न, मेरो बोक एकछिन, म तिम्रो बोक्छु। भेना तपाईँको झोला बोक्नुहुन्छ?
छोरा माया हौ,
म बोक्छु अब।
झोला मैले नाम्लो छोटाइदिएको छु है तपाईँको।
माया
अरूलाई हेर्नु पनि हुँदैन, किन भन्दाखेरि
यो बाउलाई त
हेर्नु त यसरी।
ल लु बोक न छिटो भारी।
चारवटा खुट्टा
आशिकाको पहिला
मलाई चाहिँ हेर न, उनीहरूको बुटको गरम न गरम भारी लगाएको बोकाको
होइन हौ माया नरिसाउ न।
लास्टै छोटो बनाएको छु नि।
अँ गरौँ उयो भयो कि झुन्ड्यो अनि मैले
यस्तोमा बिजाउने।
एउटा गर्छु यत्रो अनि भेस्ट यत्रो।
अनि आफ्नो चाहिँ
गर्मीमा बित्थामा काम पाउँदैन, उकालोमा कसले बोक्ने।
मेरो त एउटा भेस्ट छ एउटा प्यान्ट।
म त भरे जाडो भयो भने त्यतिकै बस्छु, म त केही नलिएको।
मन्टुमा घरमा आइपुग्दाखेरि फोन गरेको थियो, त्यो लुगाहरू झारिदिएको भन्दै थियो।
हिँड बेबी, अँ मलाई बेबी अगाडि जानु म मामा मामा आयो भने त कसो बेबीलाई।
हेर न मामु चाहियो यसलाई, फेरि मामु चाहिहाल्यो तँलाई।
तल्लोमा थियो, लिङ्गेको त्यहाँ थियो, लिङ्गेको
ल यहाँ चाहिँ हामी सानो चैते भन्ने ठाउँमा आइपुग्यौँ साथीहरू। पुरा यहाँ चाहिँ घनघोर जङ्गलको बिचमा चाहिँ थोरै चौर रहेछ, वरिपरि पुरै जङ्गलै जङ्गल छ है साथीहरू। कस्तो राम्रो नि जङ्गलको बिचमा चौर,
फेरि बोट झरेको यो
रमाइलो पो लाग्यो त मलाई त।
पहिलाको बोट झरेको।
खर्चुको बोटहरू देख्न सक्नुहुन्छ साथीहरू, यहीँ यस्तो छ घनघोर जङ्गलको बिचमा टक्क लाएर एउटा पाखा रहेछ यहाँ चाहिँ चौर।
निस्केको झरेको तिनीहरू पुरै झरेको।
ल साथीहरू यहाँ फेरि हामीले चाहिँ बिसाएर छौँ।
भरे म फेस ए भोलि ए पर्सि म
टिकटकमा लाउनलाई फुल टिपीवरी यहाँ नक्कली बेच्दै पातार भुटियाले खतरा गर्दैछ।
पाता पानी पऱ्यो पानी पऱ्यो
भेना के गर्दैछ त आशिका?
पानी पऱ्यो पानी पऱ्यो छाता ए के भयो गीत त, छाता छैन है छाता हुनेसँग मेरो नाता छैन है।
भेना हेरेको हेरेकै हुनुभयो एक
हेर्दा अँगालो मार्दा, आशिकालाई अँगालो मार्दा, चिज खाँदा
नभन्न जातलाई नाच्ने रिस
के छ अरे कत्रो अहिले कहाँ फ्याँक्यो नि, भारीतिर लाग्यो भने मार्छु नि फेरि म।
नाम्लोमा
ल कत्रो फेरि त जुक्का चाहिँ राम खरी जुक्का
कस्तो मेरो पेटमा झन् खाइदिएन के
यहाँ
होइन उता फ्याँक न।
बेबी।
पेटमा चाहिँ होइन झन्डै
ल पानी पनि पर्यो, रात पर्यो साथीहरू, रात पर्यो। सबैजना तल आउँदै हुनुहुन्छ। पानी परेर यस्तो छ मौसम धुम्म भइरहेछ है। उकालोमा भारी बोकै छ, गीत गाइछ, आशिका गीत गाउँदैछ, तल आउँदैछ।
हामी हिँडेको हो पानी परेर है।
पुरै साँझ पर्यो है, घनघोर जङ्गलमा छौँ। कस्तो डरलाग्दो जङ्गल छ, पुरै अँध्यारो न अँध्यारो। अब हामीलाई त होमस्टे पुग्दा त है झमक्कै रात पर्छ नि भेना।
हिँड्नु न।
हो फुल हो फुल खोज्छ नि।
छोडेर जाने होइन है, पक्नु है। म त बिचमा पसिहाल्ने हो, अब डर लाग्छ मलाई।
ओ
ल यहाँको चुलाहरू चाहिँ यस्तो रहेछ है साथीहरू, यहाँनिर
फोन हेर्ने ले यो उता राख्नु।
सुकुटी होइन, सुकुटी मासु बनाउने चाहिँ यता हो भाइ। ए लोकल चिकन रहेछ है। ल यहाँनिर चाहिँ भाइले बनाउँदै हुनुहुँदो रहेछ। आज मैले लिट लाइट नै ल्याउन बिर्सेर धेरै गाह्रो भयो। अन्त भाइ लाइट हो के यो बाल्ने लाइटै ल्याउन बिर्सेछु आतुरमा।
2 किलो जस्तो हड्डी पठाइदिनु पऱ्यो। 2 किलो हड्डी।
भनेको पैसा
हाम्रो पुष्पा धेरै समयपछि फेरि देख्नुभयो है हाम्रो पुष्पालाई चाहिँ भिडियोमा। लामो कपालवालीलाई, लामो कपालवाली देख्नुभयो है।
तिमी ल्याउनु भने
लामो कपालवाली सोध्नुहुन्छ नि त, लामो कपाल
हिजो अस्तिको
कहिले नि लै म यता छु है
सधैँभरि अब मेरो भिडियोमा हेरिरहने है, रुसालाई सोधेर कहाँ गइन् रुसा बहिनी भन्ने है। हाम्रो लामो कपाल भएको, लामो कपालवाली भन्दै
अनि
यता छिन्, व्यस्त छिन् अहिले एकदमै।
सुकुटी बनाइदिनु होइन।
ल यहाँनिर चाहिँ यस्तो रहेछ यहाँनिर है, हाम्रो नेपाल सरकार यहाँ व्यापार गर्दैछ है।
एउटा ल्याउ न।
नेपाल हाई, नमस्ते नमस्ते। यहाँ चाहिँ यस्तो रहेछ है साथीहरू, म चाहिँ पहिला पनि पसेको थिएँ होइन बाहिर बाहिरै, तर भित्र यसरी पस्न पाएको थिएन।
कति हुन्छ यसमा?
अनि यहाँनिर चाहिँ यस्तो रहेछ, तपाईँहरूलाई मैले देखाएँ ल। होमस्टेको भिजिट होम गरेँ मैले।
नै
यता आरती, यहाँनिर आइपुग्यौँ हामी भर्खरै मात्रै।
यही दिन्छ बाजे।
होस् है, भेनाले दिएको खाँदाखेरि माया बस्छ भने।
खै अर्को ले नानी, अर्को ले न एउटा।
कसरी अरे यो बाजे भेना हो? ल यो रुम चाहिँ खाना खाने रुम रहेछ, यहाँ चाहिँ सबैजना खाना खानुहुने ठाउँ। ल यो चाहिँ किचन रुम होइन, यहाँ चाहिँ किचन रुम छ। एकदम ठिक छु। हाम्रो पुष्पे यहाँनिर फटाफट खाना बाँड्दैछिन्। अघि चाहिँ पुरै अँध्यारो थियो, अहिले चाहिँ लाइन छोडिएछ र होइन। यो चाहिँ खाना बनाउँदैछ यसरी यहाँनिर है, बाँड्दैछिन् उनले चाहिँ, व्यस्त छिन् है हाम्रो पुष्पे राई चाहिँ यहाँनिर पुरै व्यस्त छिन् मेरी माया। ल यहाँ चाहिँ लोकल कुखुराको सुप साथीहरू बनिरहेछ होइन। अनि यहाँनिर चाहिँ भेज सब्जी छ। अनि त्यहाँनिर चाहिँ ओइ के पो यो खसीको, ए भेडाको, यो भेडाको सब उयो भयो तरकारी होइन। यहाँनिर छोपेको चाहिँ खसीको, म उगारेर देखाइदिन्छु ल तपाईँहरूलाई खसीको मासु। यहाँनिर यो खसीको भयो है, यो चाहिँ भेडाको भयो, यो सब्जी भेज भयो, यो लोकल सुप भयो। गिरिजे होला यो माथिल्लो चाहिँ गिरिजे है।
पुष्पा भेडा पकायो, एक ठाउँ चाहिँ भेडा अरे।
खुर्सानी चाहियो अरे पुष्पा। सबैजना नलजाउनु न, नलजाउनु। हस् हस्, सबैजना खाना खाँदै हुनुहुन्छ उहाँहरू चाहिँ।
अहिले सादा मासु हालेर खाएर मासु बोटुकोमा छ, राख्दैन, सादा न सिमट लगाउनु भइहाल्यो नि।
राम्रो है, एकदम राम्रो राम्रो। पठाइदिइहाल्नु भएर सेन्ड गरिदिनु ल। ल फेरि केही भन्दा पनि केही नभनी पठाऊ।
भाइ तातो पानी पर्ने।
हजुर दिनु न।
यहाँ लिनुहोस् ल।
बोल्नु उसले पानी दिन्छु, दिनु सक्छौ? ल्याउनु ल।
यता दाजुको चाहिँ झन् मजाले खिच्नुपर्ने छ के।
देऊ पठाऊ, केही नभनी पठाउनु।
हस्, होइन कसै कसैको साथी अरे भनेर भनिदिन्छु।
अनि खिच्न चाहिँ खिच, भरे मार्छ।
दिदीले देखाउने सोची मार्छ मलाई भन्थे।
साथीहरू यहाँ पनि आयो लोकल कुखुराको मासु, अनि यो चाहिँ हाम्रो सुकुटी। हामी पनि खाना खान लाग्यौँ। यहाँ चाहिँ बत्ती खासै रहेन रहेछ होइन, किचनमा अहिले लाइन गइगयो अनि बत्ती खासै देखेको छैन।
माथिल्लो अस्मितासँग त 1.5 वर्षै भएन होला नि बोलेको त, पछि बुढाले सोधिँदाखेरि पछि गरिँदा त।
त्यसो त भन्नुहुन्न लाग्यो त।
तर अहिलेसम्म देखेको छैन।
त्यो उसँग पनि धेरै बोल्यो।
कान्छा पानी ल्याउ त एक गिलास।
के अरे राधासँग पनि, राधासँग पनि।
हरियो खोर्सानी।
माथि त्यो दिपकेको बाउलाको बहिनी के।
ए अँ।
त बोलाएको छैन मैले।
दाल खानु नि।
छ।